भारतीय दूतावासको कार्यालय नै निर्वाचन आयोगमा थियो। गाडी उसैका 300 गाडी पठाएको थियो, मसी उसैको, बाकस उसैको। अहिले पनि यिनलाई त्यही धङधङी छ, म जङ्गलैमा छु, मेरो पछाडि भारतै छ, भारतले बन्दुक दिन्छ, म जम्मैलाई बेकुफ बनाउँछु भन्ने नै फर्मुला अहिले पनि प्रचण्डका दिमागमा रहेछ। अहिले निहत्था प्रचण्डले धम्काएका भरमा मलाई टेर्छन् जस्तो मलाई लाग्दैन। देश विकास गर्छु भन्ने आर्जु देउपाको भनाइ छैन। यो गठबन्धनका नेता चाहन्छन् मानसिक सन्तुलन गुमाइसकेका छन्। तिम्रो टाउको काटिदिन्छु, 17,000 मारिदिन्छु भन्न मात्रै बाँकी छ। अब यो गठजोडले यो देशलाई समाप्तिको बाटोतिर लाँदैछ। चितवनमा धाँधलीको सुरुवात भइसक्यो, होइन भने यी 17,000का हत्यारा यो देशैलाई सिक्किम र अफगानिस्तान र फिजी बनाउन तयार भएका मान्छेले मलाई निर्वाचन निष्पक्ष गर्लान् जस्तो लाग्दैन। तर त्यसमा पनि राजेन्द्र लिङ्गदेन गलत बाटोमा गइसकेका छन्। प्रचण्डसँग पनि मिल्ने, शेरबहादुरसँग पनि मिल्ने, माधव नेपालसँग मिल्ने, केपीसँग पनि मिल्ने, मिलेर सत्ता खाने फर्मुला अहिले ठ्याक्कै राजेन्द्र लिङ्गदेनले पनि दमकमा गठबन्धनसँग मिल्ने, चितवनमा आएर तपाईँको चाहिँ एमालेसँग मिल्ने, यो चाहिँ भनेको के हो भने ठ्याक्कै कमल थापा फर्मुला हो।
एमालेसँग
जगन्नाथ पौडेललाई नेपाली पार्टीको समर्थन छ, मैले पब्लिकली बोली पनि सकेँ।
जगन्नाथ पौडेललाई नेपालका लागि नेपाली पार्टीले समर्थन छ।
यो देश यो अवस्थामा पुर्याउनलाई एमालेको पनि भूमिका छ। बन्दुक छ र अहिले प्रचण्डका हातमा। हिजो पो बन्दुक देखाएर ज्यान देखाएर ल्याएर बन्दुक बोकाएर हिँडे, अहिले त प्रचण्डका हातमा बन्दुक छैनन्।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
जसरी दलका नेताहरू चुनावी सभा गर्दै, प्रचार गर्दै, भोट माग्दै हिँडिराखेका छन्, ती सभामा व्यक्त भएका विचार र नेताहरूले दिएका अभिव्यक्ति धेरै नै संवेदनशील र अलिकति हिंसक खालका भए भन्ने खालको आलोचना अहिले बढेको छ। विशेषतः चितवनको कुरा, आर्जु राणाले विदेश पठाइदिन्छु, फ्री मलेसिया पठाइदिन्छु भोट दिनुभयो भने भन्ने कुरा, हामीले जित्यौँ भने बजेटै दिन्न भन्ने खालका कुरा, यस्ता कुराहरूले एकदमै ठुलो चर्चा पाइराखेको छ र नेताहरू यति गैर जिम्मेवार ढङ्गले किन अभिव्यक्ति दिइराखेका छन् चुनावका मुखमा भन्ने पनि अहिले प्रश्न उठेको छ। एउटा पाटो। अर्को पाटो, यो चुनाव डर त्रास रहित, निष्पक्ष र धाँधली रहित हुन्छ, त्यसरी जनताले अभिमत व्यक्त गर्न पाउँछन् भन्ने कुरामा पनि धेरै ठुलो आशंका बढेको छ। यो बीचमा तपाईँ के भन्नुहुन्छ? निष्पक्ष र धाँधली रहित निर्वाचन हुने सम्भावना कति छ? नेताहरू धाक धम्की पूर्ण यस्ता खालका गैर जिम्मेवार अभिव्यक्तिहरू किन दिइराखेका छन्, बताउनुहोस् त।
अब यो निर्वाचन यिनीहरूले शान्तिपूर्ण र स्वतन्त्र र धाँधली रहित गराउँदैनन्। पुष्पकमल दाहालले हिजो तिमीहरूले बन्दुक बोकेनौ, एक एकवटा मान्छे मेरो जनसभ चाहिँ तपाईँको सेनामा आयो न भने मारिदिन्छु भनेर धम्की दिए, घर डढाइदिन्छु, मारिदिन्छु भनेर धम्की दिएर यहाँ आइपुगे। अहिले पनि यिनलाई त्यही धङधङी छ, म जङ्गलैमा छु, मेरो पछाडि भारतै छ, भारतले बन्दुक दिन्छ, म जम्मैलाई बेकुफ बनाउँछु भन्ने नै फर्मुला अहिले पनि प्रचण्डका दिमागमा रहेछ। तर अहिलेका जनता हिजो राणा शासन जस्तो धम्क्याउने, हिजो पञ्चायतका अञ्चलाधीश र सिडिओ र पुलिसले धम्काएर नटेर्ने नेपाली जनता अहिले निहत्था प्रचण्डले धम्काएका भरमा मलाई टेर्छन् जस्तो मलाई लाग्दैन। र जति यिनीहरू गठबन्धनवालाले आमसभा गरेर भोट मागिराखेका छन्, यो हरेक आमसभामा यिनीहरूको भोट घटिराखेका छ। अब प्रचण्डले माओवादीलाई भोट हाल्यौन, मेरी छोरीलाई भोट हाल्यौन भने यो व्यवस्था रहँदैन, गणतन्त्र रहँदैन भनेर जुन भाषामा धम्की आउँदैछन्, अहिलेका प्रधानमन्त्रीकी श्रीमतीले ठ्याक्कै त्यही भाषामा मेरो काङ्ग्रेस नजितेको स्थानीय निकायमा हामी बजेट दिँदैनौँ, काङ्ग्रेस नजितेको स्थानीय निकायमा हामी विदेशमा मान्छे पठाउँदैनौँ भनेर यिनीहरूले मलेसियामा 4-5 जना मान्छे दैनिक पठाउँछु, महिनाको पठाउँछु भनेर यिनीहरूले जनतालाई तपाईँको घुस खुवाउन थाले। र नेपालमा म तिमीलाई कारखाना खोलेर रोजगार दिन्छु, नेपालमै बेरोजगारी समस्या समाधान गर्छु, देश विकास गर्छु भन्ने आर्जु देउपाको भनाइ छैन। यिनले के भनिन् भने भाँडा मोल्न म पठाउँछु, दरबान हुन पठाउँछु, गार्ड हुन पठाउँछु। अब नेपाली जनताले यिनको भनाइ मलाई मान्लान् जस्तो लाग्दैन। यो गठबन्धनका नेता चाहन्छन् मानसिक सन्तुलन गुमाइसकेका छन्। त्यसैले गठबन्धनले अहिले जति म पनि हिजो तपाईँको दिनभरि म भैरवामा थिएँ, रूपन्देही जिल्लामा, म गाउँ गाउँमा गएँ। त्यो चाहिँ तपाईँको मायावती गाउँ विकास समिति रहेछ, त्यहाँ हाम्रो मेयरले के अरे वडा अध्यक्ष र जम्मै टिमैले चुनाव जित्छन्। त्यहाँ 500 चाहन्छन्, 400-500 मान्छे प्रवेश गरे। अब अर्को ठाउँमा हेर्दाखेरि यिनीहरूको गठबन्धनका मान्छेको के हो भने दौडधुप पनि देखिँदैन र यिनीहरूलाई गठबन्धनलाई चुनाव हाल्न सक्ने, नेपाली जनताको भोट हाल्न सक्ने क्षमता पनि छैन। त्यसैले गठबन्धनको शर्मनाक हार हुँदैछ। यिनीहरूलाई कसैले पनि टेरेनन् र जति यिनीहरूले जनतालाई दबाउँछन् त्यति भटगुन्डो चाहिँ जनताको भगुन्डो अरूमाथि उठ्छ। त्यसैले यो काम यिनीहरूले गलत गर्दैछन्। अब प्रचण्ड र आर्जु देउवाले कुन दिन गठबन्धन चुनाव जितेन भने सिक्किम बनाइदिन्छु, तिम्रो टाउको काटिदिन्छु, 17,000 मारिदिन्छु भन्न मात्रै बाँकी छ अब। किनभने एउटा टाउको काटेर झोलामा लिएर आऊ 50 लाख दिन्छु भन्ने प्रधानमन्त्री, अनि त्यो टाउकाको मोल तोक्ने दुइटै अपराधी, एकजना जनता मार्ने अपराधी, अर्को एकजना चाहिँ के हो भने नेता मार्ने टाउको काट्ने अपराधी। यी अपराधीको गठजोड बनेको छ। यो गठजोडले यो देशलाई समाप्तिको बाटोतिर लाँदैछ। त्यसैले यो जनताहरूले यो निर्वाचन तपाईँहरू जागरुक हुनु भएन भने यो निर्वाचन स्वतन्त्र पनि हुँदैन, धाँधली रहित पनि हुँदैन। चितवनमा धाँधलीको सुरुवात भइसक्यो। त्यहाँ एकजना राम्रा न्यायाधीश थिए, एक नम्बर न्यायाधीश, जो रवि लामिछानेलाई न्याय दिए। ती मान्छे जथाभावी गर्ने थिएनन्। सायद पुष्पकमल दाहाल र रेणु दाहालले आदेश दिन्, यो मैले भने बमोजिम गर्छस् कि गर्दैनस्, भोट च्यात्छस् कि च्यात्दैनस्, भोट नदिकन पनि नजित्दा नजित्दै पनि प्रमाणपत्र दिन्छस् कि दिँदैनस् भनेर हेमन्त राहुल कि के भन्ने एकजना राम्रै न्यायाधीश हुन्थे। सायद उनले म यो धाँधली गर्न सक्दिनँ, म निष्पक्ष निर्वाचन गराउँछु भनेपछि उनलाई निर्वाचन अधिकृतबाट हटाइयो। त्यसपछि उहाँहरू निष्पक्ष हुनुभएको भए 2 नम्बर न्यायाधीशलाई दिनुहुन्थ्यो, 2 नम्बर न्यायाधीशलाई पनि दिनु भएन, 3 नम्बर न्यायाधीशलाई दिनुहुन्थ्यो, त्यसलाई पनि दिनु भएन। जब अन्तिमको 4 नम्बर न्यायाधीश सायद यो माओवादीको कोटाबाट यो अदालतमा छिरेको मान्छे होला। अब त्यो मान्छे सुरुवात गर्ने बित्तिकै प्रमुख निर्वाचन अधिकृतको नियुक्तिबाट नै धाँधली सुरु हो। वर्षामान पुनले यो चाप चबाउन नमिल्ने किन मतपत्र छापेको निर्वाचन आयोगले, यो निर्वाचन आयोग त केपी शर्मा ओलीको भनाइ बमोजिम गयो भनेर उनले आलोचना गरे। त्यसको अर्थ के हो भने अहिले पनि यिनी मतपत्र च्याप्ने, मतपत्र चाहिँ तपाईँको खाने, मतपत्र नष्ट गर्नेमा छन्। त्यसैले चितवनका जनता, जम्मै देशभरिका जनता यो निर्वाचनमा मुख्य तपाईँहरू बाकसको संरक्षण गर्नुहोला। बाकस यिनीहरूले फेर्छन्, राति यिनीहरूले बिजुली निभाउन सक्छन्। मतदान भएको जुन तपाईँको मतपत्र संरक्षित गरेको क्षेत्र नछोड्नुहोला, होइन भने यी 17,000का हत्यारा यो देशैलाई सिक्किम र अफगानिस्तान र फिजी बनाउन तयार भएका मान्छेले मलाई निर्वाचन निष्पक्ष गर्लान् जस्तो लाग्दैन। तर जनता अब जागिसके, यी जनता जागेपछि यिनीहरूको केही लाग्दैन। त्यसैले जनता यो व्यवस्थाको विरुद्धमा छन्, यो व्यवस्था चल्दैन भन्नेमा छन्। अब त्यसले एउटा सशक्त रूपमा यो स्थानीय निकायको निर्वाचन निष्पक्ष भएन, यो धाँधलीवाला भयो भने यसैबाट आन्दोलन उठ्छ। त्यसैले म के भन्छु भने नेपाली जनता जागरुक हुनुहोस्। अब जनताले हात लिनुपर्छ। यी हत्यारालाई, यी धम्काउनेलाई, देशै समाप्त पारिदिन्छु भन्नेलाई तपाईँहरू भोट नहान्नुहोला। 11,000 मान्छे चाहन्छन् स्वतन्त्र उठेका छन्। हामी पनि 100-150 क्षेत्रमा नेपालका लागि नेपाली पार्टी शङ्ख चिन्ह लिएर उठेका छ, त्यहाँ भोट हालिदिनु होला। त्यसपछि बरु स्वतन्त्रलाई हालिदिनु होला। त्यसपछि चाहिँ सबभन्दा कम हानिकारकमा यो एमसिसी पास नगर्ने केपी शर्मा ओलीको एमाले पनि एमसिसी पास गर्ने पार्टी हो। यो पनि भ्रष्टाचारमा सामेल छ, यो पनि 12 बुँदेवाला मान्छे पार्टी हो। त्यसैले म एक पान दल र यो चाहिँ तपाईँको केपी शर्मा दलको बिचमा केही फरक देख्दिनँ। यी एउटै मोहरका दुई पाटा हुन्। यी 12 बुँदेले गराएका टक्सारबाट निकालेका मोहर हुन्। त्यसैले नेपाली जनताले जागरुक हुनुपर्छ। अहिले यिनीहरूले जुन धम्काउँदैछन् त्यो तत्काल बन्द गरून्, होइन भने नेपाली जनता हिजो राणाले धम्काउँदा मानेनन्, पञ्चले धम्काउँदा मानेनन्, अब अहिले आएर कहाँ शेरबहादुरकी श्रीमती र प्रचण्डले जुन धम्की लगाएको छ तिनीहरूले जति यो भाषा बोल्दै जान्छन्, जति यो भन्छन् तपाईँको यो हिँड्दै जान्छ पाइला मेट्दै जान्छ भनेर हामी ढुङ्गाको कथा भन्थ्यौँ। अब यिनीहरूले चाहिँ उल्टो भोट घटाइराखेका छन्। म आम रूपमा मान्छेको सुन्दाखेरि गठबन्धनलाई भोट हाल्दैनन्, माओवादीलाई पनि भोट हाल्दैनन्, बरु अहिले अलिकति मान्छेको चाहिँ राप्रपा हलोप्रति कमल थापाको रुष्टताको कारणले, तर त्यसमा पनि राजेन्द्र लिङ्गदेन गलत बाटोमा गइसकेका छन्। उनले यो जहाँ पनि जाँदाखेरि सत्तै प्राप्तिको काम गर्ने, हिजो कमल थापाले जोसित पनि मिलेर खाने, प्रचण्डसँग पनि मिल्ने, शेरबहादुरसँग पनि मिल्ने, माधव नेपालसँग मिल्ने, केपीसँग पनि मिल्ने, मिलेर सत्ता खाने फर्मुला अहिले ठ्याक्कै राजेन्द्र लिङ्गदेनले पनि दमकमा गठबन्धनसँग मिल्ने, चितवनमा आएर तपाईँको चाहिँ एमालेसँग मिल्ने, यो चाहिँ भनेको के हो भने ठ्याक्कै कमल थापा फर्मुला हो।
एमालेसँग।
यो निर्वाचनबाट हामी प्रष्ट छौँ। निर्वाचनबाट यो संविधान रहन्जेलीसम्म राजा पनि आउँदैनन्, धर्म पनि आउँदैन। यिनीहरू के हो त भन्दाखेरि अब राप्रपा पनि सायद यो भ्रष्टाचारको गठबन्धनमा सामेल हुन सक्छ।
बालकृष्ण सर, यो भन्दै गर्दा नि जस्तो काठमाडौँ, चितवन जस्ता कतिपय महानगरपालिकाहरूमा, नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा नेपालका लागि नेपालीको समर्थकहरू छन्, सङ्गठन छ, तर उम्मेदवारी छैन। यस्ता ठाउँमा कसलाई समर्थन गर्ने भन्ने विषयमा तपाईँहरूले ठोस निर्णय गर्न सक्नु भएन, किन?
होइन, गर्दैनौँ हामी। अब भरे पनि होइन छ, भरे होइन हामी प्रचार गर्न पाइँदैन नि, हाम्रो धारणा त राख्न पाइन्छ नि।
अब मतदान गर्ने बेला भइसक्यो, पर्सिदेखि शून्य समय सुरु हुन्छ, तपाईँले अहिलेसम्म
हामी चाहिँ होइन, हामी यो सार्वजनिक गर्छौँ।
भोट हाल्ने बेलासम्म पनि तपाईँले निर्णय गर्नु भएन।
हामी के भन्छौँ भने हामी उठेका ठाउँमा शङ्खलाई भोट हाल्नुहोस्, हामी नउठेका ठाउँमा स्वतन्त्रलाई हाल्नुहोस्।
त्यो त स्वतः सङ्घ चुनाव चिन्हमा तपाईँहरू भन्नुहुन्छ, त्यो सकिगयो।
किन हाम्रा स्वतन्त्रको हाम्रो समर्थन किन छ भने हामी स्थानीय निकायको निर्वाचन दलविहीनबाट हुनुपर्छ भन्ने
भनेपछि तपाईँहरूले काठमाडौँको हकमा बालेन शाहलाई समर्थन हो, अरू पनि छन् स्वतन्त्र, कसलाई सहयोग हो त तपाईँहरूको?
बालेन शाहलाई समर्थन गऱ्यौँ। अरू पनि स्वतन्त्र छन्। अब त्यही जो स्वतन्त्र छ हामी अब नामै तोक्छौँ। चितवनको हामी ती पौडेलजीलाई तोक्छौँ, जगन्नाथ पौडेललाई नेपाली पार्टीको समर्थन छ, मैले पब्लिकली बोली पनि सकेँ।
जगन्नाथ पौडेललाई नेपालका लागि नेपाली पार्टीले समर्थन छ।
र अरू ठाउँमा पनि जहाँ जहाँ स्वतन्त्र उठेका छन्, स्वतन्त्र मध्येका राम्रा जुनले विद्रोह गरे नि, यो दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवार उठेर यो दलीय व्यवस्थाको जुन प्रतिकार गरे यिनीहरूले, सङ्केतिक प्रतिकार हो नि यो। यो सङ्केतिक प्रतिकार भनेको हामीले जुन भन्यौँ नि, स्थानीय निकायको निर्वाचन दलविहीन हुनुपर्छ। तिम्रा गुरु देश भारतमा पनि स्थानीय निकायको निर्वाचन दलविहीन छ। तिमी राम्रो चिज चाहिँ लिएर नआउने, भारतबाट नराम्रो चिज चाहिँ लिएर आउने, त्यो राम्रो चिज चाहिँ किन छोड्यौ भनेर हाम्रो सिद्धान्तमा मानेका कारणले हामी जुनसुकै ठाउँमा होस्, अब स्वतन्त्र त्यसमा पनि धेरै स्वतन्त्र छन्, त्यसमध्ये जम्मै गठबन्धनलाई हराउन सक्ने स्वतन्त्रलाई चाहिँ भोट हाल्ने हामी। जस्तो हिजो हामी नवल उसमा भैरवाको कुन के बुद्ध के नगरपालिका रहेछ, हो त्यो नगरपालिकामा एकजना स्वतन्त्र उठेकी महिला के समथिङ खड्का रहेछन्, टिचर रहेछन् उनी। हामीले हिजो भेट्यौँ अस्ति, उहाँलाई के भन्यौँ भने हाम्रो तपाईँलाई समर्थन छ, हामी सायद त्यो वक्तव्य दिन्छौँ। त्यसैले हाम्रो अब त्यो बाहेक चाहिँ हाम्रो एजेन्डा मिल्ने राप्रपा बाटो चाहिँ मिलेको छैन। त्यो बाहेक चाहिँ एजेन्डा मिलेका कारणले राजा भन्छन्, धर्म भन्छन्, यो व्यवस्थाले देश चल्दैन भनेर हिँडेका कारणले स्वतन्त्र के अरे राप्रपा। अब त्यसबाट पनि कोही उठेको छैन भने चाहिँ फेरि अपोजिसन भएको कारणले हामी सत्तापक्ष होइनौँ। एमालेसँग हाम्रो पनि धेरै विवाद छ। एमाले पनि यो 12 बुँदे दिल्ली सम्झौतावाला पार्टी हो, भ्रष्टाचारमा संलग्न छ। यो देश यो अवस्थामा पुर्याउनलाई एमालेको पनि भूमिका छ, तर ऊ अहिले सत्तामा नभएको कारणले यी अघि मैले भनेका तिनवटा शर्त बाहेकका अरू कोही मान्छे छन् भने बरु एमालेलाई भोट हाल, गठबन्धनलाई भोट नहाल।
जस्तो जहाँ पहिलो प्राथमिकता स्वतन्त्र,
पहिलो प्राथमिकता हाम्रा आफ्ना पार्टी, शङ्ख चिन्ह,
आफ्नो पार्टी, शङ्ख चिन्ह, दोस्रो प्राथमिकता स्वतन्त्र उम्मेद्वार, तेस्रो प्राथमिकता राप्रपा, चौथो प्राथमिकता नेकपा एमाले।
स्वतन्त्र, राप्रपा, नेकपा। राप्रपाको पनि भ्रष्ट नभएको है फेरि, ती पहिले पञ्चायतदेखि स्वच्छ छविको राप्रपा, एमाले अहिलेको हाम्रो प्राथमिकता।
स्वच्छ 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 छविको राप्रपा, स्वच्छ छविको एमाले तपाईँहरूको अहिलेको।
र जो आन्दोलनमा जान्छु भन्छ यो व्यवस्थाको विरोधी छ, एमसिसीको विरोधी छ, त्यो काङ्ग्रेसभित्र पनि त्यस्ता मान्छे हुन सक्छन्, एमसिसीको विरोधीवाला छ, भ्रष्टाचारको विरोध गर्छ भने त्यो मान्छेलाई गर्नुहोस्। गठबन्धन जुन तपाईँलाई गठबन्धनले चाहिँ जनतालाई बदुवा मजदुरको रूपमा लिए, हामी जनतालाई जुन पोखरीमा पानी खाऊ भन्छौँ त्यही पोखरीमा तिमी गएर पानी खानुपर्छ। अहिले पशु त त्यो पोखरीमा पानी खा भनेर लग्यो भने नमानेर अर्का पोखरीमा खान्छ। मान्छेलाई जहाँ भन हो, प्रचण्डले भनेकै बन्दुक छ र अहिले प्रचण्डका हातमा, हिजो पो बन्दुक देखाएर ज्यान देखाएर ल्याएर बन्दुक बोकाएर हिँडे, अहिले त प्रचण्डका हातमा बन्दुक छैनन्। त्यसैले हामी पहिलो सबभन्दा बढी चाहिँ भोटिङ विरुद्धमा गर्नुहोस्, माओवादीको विरुद्धमा। 17,000को हत्यारा हो, 10 वर्ष विकासका संरचना ध्वस्त पारो, यसले यो देश पनि ध्वस्त पार्ने भयो, नेता पनि सिद्ध्याउने भयो। त्यसैले यो भनेको चाहिँ तपाईँको भस्मासुर हो। यो भस्मासुरले जसलाई जसको टाउकामा हात हालिदिन्छ त्यही भस्मासुर जान्छ। दुर्भाग्य यी लठेप्रा शेरबहादुर देउपा यी पनि भस्मासुर हुने भए। र काङ्ग्रेसको शेरबहादुर, प्रचण्ड र आर्जु देउपाको नीति चाहिँ के छ भने अहिले शेरबहादुर हुने, शेरबहादुर अरू बुढो भएको कारणले आर्जु हुने, आर्जुलाई नचाउने फेरि प्रचण्ड, आर्जु पछाडि छोरो तयार गरेका छन् यिनीहरूले। त्यही कारणले डडेलधुरामा जिन्दगीभरिको काङ्ग्रेसलाई यिनीहरूले निकाले। त्यो एकजना के मल्लजी रहेछन्, कहिल्यै माथि उठ्न दिएनन्। र त्यो ठाउँमा पनि गठबन्धनले सर्वनाक हार हुँदैछ।
रामचन्द्रका ठाउँमा पनि गोविन्दराज जोशीको छोरा उठे।
गोविन्द जोशीको छोरो छ र जुन पार्टीप्रति विद्रोह हो नि, यो भनेको चाहिँ यो बहुदलीय व्यवस्थाको असफलता हो। अब यो असफलता अरू बढ्दै गएर सुधार गरेन भने नेपालमा यो महेन्द्र नै ठिक रहेछन्, यी त पार्टी चलाउन मान्ने चाहिँ सक्षमै रहन्छन्। जुन पार्टीले सिद्धान्तमा कम्प्रोमाइज गर्छ, खानका लागि गठबन्धन गर्छ, जोसित पनि मिल्छ, त्यो के बहुदलीय व्यवस्था हो? त्यो त निर्दलीय व्यवस्था हो। खालि यो पञ्चले पञ्चायतमा प्रवेश गर्न नदिएका कारणले यी काङ्ग्रेस र कम्युनिस्ट भएका रहेछन्। पञ्चले प्रवेश गर्न दिए भए त यी पञ्चभन्दा बढी महापञ्च हुने रहेछन् नि यता। त्यसैले हाम्रा नेताको नेचर चाहिँ पञ्चको रहेछ। जनतालाई बेकुफ बनाउन चाहिँ के हो भने पार्टी भने त्यत्रा काङ्ग्रेस मारेको छ। यो चितवन फेरि तपाईँको तनहुँ, लमजुङ, गोर्खा यी मान्छेबाट माइग्रेट भएका मान्छे। लमजुङमा त चाहिँ तपाईँको अधिकारी मुक्तिनाथ अधिकारी लमजुङ तनहुँ कतै हो, त्यस्तो विभत्स गरेर हत्या गरे र नेपाली काङ्ग्रेसका मान्छे तिनको फोटो अगाडि राखेर मतदान गर्नु होला। जसले हात काटु, जसले मान्छे मारो काङ्ग्रेस, 8000 काङ्ग्रेस मार्ने माओवादीलाई भोट हाल्नु हो भने तपाईँहरूको सिद्धान्त भन्ने केही पनि रहेन। बीपीको फोटो हटाइदिनुहोस्। अब बीपीको ठाउँमा प्रचण्ड र चाहिँ यो रेणु दाहालको फोटो राख्नुहोस्। सबभन्दा माथि त माओ, स्टालिन, लेनिनको फोटो अब हटाइदिए भयो माओवादीका लेटर प्याड र त्यो साइनबोर्डमा के राख्नु पर्यो भने आर्जु देउबा, माधव नेपाल अनि त्यहाँबाट रेणु दाहाल। अब त काङ्ग्रेसका नेता त रेणु दाहालको पूजा गर्नुपर्ने हो काङ्ग्रेसले। त्यसैले अब काङ्ग्रेस यस्तो परिस्थितिमा आयो। अब जो जेन्युन काङ्ग्रेस छ नि, बीपीको सिद्धान्त तपाईँको कम्युनिस्टसँग मिल्नु हुँदैन, कम्युनिस्टसँग मिल्यो भने देश समाप्त पार्छन्, बरु यो देश राख्नका लागि राजासित मिल्नुपर्छ, राजा भएनन् भने यो देश समाप्त हुन्छ भन्ने अब बिस्तार बिस्तार त्यो बाटोतिर जाँदैछ। अब जम्मै असन्तुष्ट मान्छे अब एउटा आन्दोलनको तयारी गरौँ, देशभक्त मान्छे पनि आउँ, प्रजातन्त्रवादी बीपीका सिद्धान्तवाला मान्छे पनि ल्याउँ, राष्ट्र तपाईँको देशभक्त लोकतान्त्रिक शक्ति अथवा यी चाहिँ साम्यवादी शक्ति, कम्युनिस्ट शक्ति छ, त्यो पनि राष्ट्रवादी शक्ति हो। अब यो जम्मै शक्ति मिलेर यो देश बचाउने काममा गर्नुपर्छ। यो निर्वाचन सकिने बित्तिकै यो काममा हामी लाग्दैछौँ।
तपाईहरु यो व्यवस्थाको विरुद्धमा हुने मान्छेहरू सम्पर्क गर्नुहोस्। अब एउटा सशक्त आन्दोलन गर्नुपर्छ। विधि
बालकृष्ण सर, यो एउटा पाटो छ, यो अहिले चुनावमै सन्दर्भमा केन्द्रित हुँ, तपाईँलाई म यहीँ केन्द्रित गर्न खोजिरहेको छु। जस्तो अहिले जुन तरिकाले स्थानीय निकायको निर्वाचन हुन गइराखेको छ, यो निर्वाचनले नेपालको राजनीतिलाई कतातिर लाने सङ्केत देखियो बताउनुहोस् त।
यो निर्वाचनले यो व्यवस्थाको अन्त्य गर्ने हो। निर्वाचन यिनै कम्युनिस्ट भन्थे, निर्वाचन भनेको धोका हो भन्थे। हिजो पहिलो र दोस्रो संविधान सभामा के के हुन्छ भन्दा संविधान सभामा भोट हाले नि मान्छेले, केही भयो? योभन्दा अगाडिको स्थानीय निकायको निर्वाचनमा कति मेट्रो रेल र मोनोरेल चल्यो, अहिले त लेख्न पनि चढेछन्। गर्ने चाहिँ भ्रष्टाचार मात्रै चाहिँ घोषणापत्रमा चाहिँ केही पनि छैन, गर्ने काम चाहिँ छैन, नगर्ने काम मात्रै छ। के भयो त? सकारात्मक हो? तपाईँले खोर्सानी खाएपछि त पिरो हुनुपर्छ नि त। यसले केही सकारात्मक हो? हेर्नुहोस् त, केही पनि छैन। न सडक छ, न बाटो छ, न ढल छ, न तपाईँको एकछिन पानी पऱ्यो, आधी घन्टा पानी पऱ्यो भने सडकमा जुत्ता खोलेर र प्यान्ट काँधमा राखेर हिँड्नुपर्छ। अब झन्न जनता यो देशका चाहिँ शान्ति पेन सडक सडकमा समाएर कुट्नुपर्ने त्यो परिस्थिति आइसक्यो। हेर्नुहोस् त, अस्ति एक घन्टा पानी पर्दा कुनै काठमाडौँमा कुनै ढल पनि तपाईँको खुला छैनन्, जम्मै बाटो टन्न छ ढलमा, पोखरी जस्तो हुन्छ। तै पनि हामी चुप लगाएर बसिराखेका छौँ। यति सहने मान्छे त संसारमा काहीँ पनि छैन। अरू देशमा यस्ता नेता हो भने त मारिसक्थे। अब त्यो विद्रोह नेपालमा उठ्छ। त्यसैले अब यो निर्वाचन भनेको यो व्यवस्थाको अन्तिम हो। त्यत्रा ठुला म लोकतन्त्र ल्याएँ, प्रजातन्त्र ल्याएँ, राणा शासन ल्याएँ, गणतन्त्र ल्याएँ भन्ने चाहिँ हुङ्कार गर्ने पार्टी एक ठाउँ मिलेर पाँचवटा पार्टी पञ्च पार्टी भयो नि अब त निर्दलीय पार्टी भएर माओ र गान्धी एकै ठाउँमा छन्, यस्तो खिचडी पनि चल्छ। त्यसैले यो व्यवस्थाको यो अन्तिम हो। मित्र राष्ट्रहरू पनि यो व्यवस्थाको विकल्प खोज्दैछन् जस्तो त्यस्तो सङ्केत देखिन्छ। त्यसैले यो अन्तिम चुनाव हो यो व्यवस्थाको। योभन्दा बढी अब के हो भने मान्छेको नैराश्यता अरू सुरु हुन्छ।
संसदको चुनाव हुँदैन,
म देख्दिनँ भएर चुनाव भएर के हुन्छ त? कतिवटा चुनाव गर्नु हो काला ठाउँमा होइन।
होइन? अन्तिम चुनाव हो यो, अन्तिम चुनाव हो भन्नुभयो नि त।
अन्तिम भनेको जनता उठ्यो भने जेठभरिमा जान्छ नि चुनाव त भयो, परिणाम के आयो त? तपाईँले चुनाव गरेपछि त तपाईँको चाहिँ देखिनु पऱ्यो नि त्यसको परिणाम। कालो भ्रष्टाचारीका ठाउँमा गोरो भ्रष्टाचारी आउला, चुच्चे भ्रष्टाचारीका ठाउँमा नेप्टो भ्रष्टाचारी आउला। गर्ने त भ्रष्टाचारी नै हो, सुधार हुने त केही पनि छैन, सुधारको त संरचनै छैन, बाटैमा छैन, लागेकै छैनौँ। त्यसैले सङ्केत त्यस्तो देखिएको छ। आन्दोलन एउटा सशक्त आन्दोलन हुन्छ, असम्भावी छ, त्यो आन्दोलनले फ्याँक्दिन पनि सक्छ। तर रहेर पनि चुनाव भएर के भयो त? ल चुनाव भयो, संविधान सभा भयो, संसद भयो, प्रदेश संसद भयो, के भयो त चुनाव? उही भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त हुन्छ, जनताका समस्या समाधान हुँदैन, देशको विकास हुँदैन, संसारका अगाडि नेपाली देश तपाईँको चाहिँ हो भनेर ठाडो टाउको लाएर हिँड्न पाइँदैन। जनता भोटका लागि म मलेसिया र कतार पुर्याइदिन्छु भनेर भोटको बार्गेटिङ वैदेशिक रोजगार भयो। यस्तो लोकतन्त्र हुन्छ यो लुटतन्त्र। धेरै ठाउँमा अहिले फेसबुकमा देखिन्छन्, यी त लुटेरा ठग हुन्। पाँचवटा चाहिँ ठग ग्रुप मिलेर ठुलो एउटा ठगको ग्रुप बनायो। गठबन्धन भनेको गठबन्धनमा पाँचैवटा दल ठग दल हुने। त्यो देश लुट्नका लागि ती ठगको पनि एउटा गठबन्धन भएर ठुलो सङ्गठन बनाएर पाँचजना चोर मिलेर डाका दल बनाएर जनता लुट्न र देश लुट्न हिँडेका छन्। तर जनताले यसको प्रतिकार गर्छन्। र अर्को एउटा संवैधानिक र कानुनी प्रश्न के उठ्छ भने जित्ने उम्मेदवार भन्दा बदर मत भयो भने त्यो निर्वाचनले मान्यता पाउँदैन। अहिले जनता धेरै के देख्छु भने म मतपत्र बदर गर्नेमा छन्। नो भोटको सर्वोच्च आयोगले फैसला गर्दा गर्दै पनि नो भोटको ठाउँ राखेनन्। अब जनताले आफै भोट नो भोट गरेर झिलिमिली बनाएर भोट हालिदिन्छन्। र यति ठुलो भ्रष्टाचार छ नि यो निर्वाचनमा। भारतमा यही मतपत्रलाई निर्वाचन गर्दा एक मतको 750 खर्च छ अरे, हाम्रो एक मतको 4700 खर्च छ।
कसरी 47 भयो? किन? ती निर्वाचन आयोग त पनि पार्टीलाई बुझाएरै आएका हुन्, अरब अरब बुझाएर आएका छन्, असुल गर्नु पर्यो। ती पुलिसले पनि घुस खानै पर्यो। त्यसैले यो निर्वाचनबाट समस्याको समाधान हुँदैन। त्यही सङ्केत गरेर विदेशीले पनि यो स्थानीय निकायको निर्वाचनमा एक पैसा दिएनन्, एक पैसा। निर्वाचन 19वटा देशसँग मागेको थियो। पहिलो संविधान सभा र दोस्रो संविधान सभा त जम्मै भारतीय दूतावासको कार्यालय नै निर्वाचन आयोगमा थियो। गाडी उसैका 300 गाडी पठाएको थियो, मसी उसैको, बाकस उसैको। अहिले किन छोडो त भन्दाखेरि विदेशीले पनि अब यो बालुवामा तेल हाल्नु हुँदैन, यो व्यवस्थाले नेपालीलाई उन्नति गर्दैन, हामी यसमा पैसा दिँदैनौँ भनेर एक पैसा दिएन। त्यसको अर्थ यो त यो स्थानीय तहको निर्वाचन त यो सङ्घीयता विदेशीको एजेन्ट हो नि, नारा हो नि। त्यसैले विदेशीले पनि पैसा नदिएको कारणले के बुझ्नुहोस् भने विदेशीले यो व्यवस्थालाई तपाईँको मान्यता दिएनन्, यसबाट समस्या समाधान हुँदैन भनिसके। अब नेपाली जनता हामीले बुझ्नु पर्यो, अब हामी सडकमा आएर यसलाई विदा गर्नुपर्छ। यो निर्वाचनले सङ्केत गर्छ त्यही। र जागे युवा, जागे सिद्धान्तनिष्ठ तपाईँको पार्टीका मान्छे, तिनीहरूले यी नेतालाई ठेगान लगाइहाल्छन् नि। त्यसैले यो एकदम राम्रो फर्स्ट क्लास चुनाव हुँदैछ। यो
हस् बागदेन सर, यी सबै कुरालाई उजागर गरेको छ निर्वाचनले भन्ने
जम्मैको नकाब उतारिदिन्छ यसले।
तपाईँको धारणा रह्यो।
निर्वाचन प्रणालीको पनि उतारिदिन्छ, काङ्ग्रेसको पनि उतारो, माओवादीको पनि उतार्छ, राप्रपाको पनि उतार्छ, सबको साइज देखाउने भयो यसले।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।